धरान उपमहानगरपालिका वडा नं.१६ समितिले महिला लक्षित स्वरोजगार कार्यक्रम अगाडि बढाएको छ। आफ्नो वडामा रहेका महिलालाई लक्षित गरी 16 नम्बर वडा समितिले महिलालाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न प्रकारका अचार बनाउने तालिमको आयोजना गरेको थियो। 5 दिने तालिममा विभिन्न प्रकारका अचारहरू बनाउन सिकाइएको थियो। महिलालाई लक्षित गरी आयोजना गरिएको तालिममा 30 जना सहभागी रहेका थिए। यसमध्ये 2 जना पुरुष पनि रहेको 16 नम्बर वडा समितिकी सदस्य सुशीला श्रेष्ठले जानकारी दिएकी छिन्। वडामा रहेका सबै टिएलओ मार्फत महिलालाई सहभागिता गराइएको जानकारी गराइन्।
हामीले चाहिँ यो महिला लक्षित कार्यक्रम अचारको दिन आँटेको दिएको 22 गतेदेखि 26 गतेसम्म होइन, महिलाहरूलाई लक्षित गरेर दिएको दिनु चाहिँ। तर हाम्रो यहाँ पुरुष दाजुभाइहरू पनि, हामीलाई पनि इच्छा छ, महिला दिदीबहिनी मात्रै होइन, हामी पनि सिक्छौँ भनेर आउनुभएछ। खुसी लाग्यो, दुईजना दाजुभाइ पनि आउनुभएछ होइन। हामीले चाहिँ अब टिएलओबाट सबै अध्यक्षहरूलाई खबर गरेर के अरे टिएलओ मार्फत अब अध्यक्षहरूले को कोलाई पठाउनु भएको छ, आफ्नो के अरे सदस्यहरू सचिव कसलाई पठाउनु भएको छ, टिएलओदेखि हामीले खबर गरेर 20वटा टिएलओ छ हाम्रो। टिएलओको सबैजना अब कुन कुन टिएलओले खबर गर्नुभयो गर्नु भएन, तर यहाँ हामीले 25 जना राखेको थियौँ, 25 जनामा 30 जना भएको छ होइन। अब आउने जतिलाई फर्कायौँ न, अब हुन्छ सिक्दा हुन्छ भनेर के अरे सिक्नु लायौँ।
सबै प्रकारका अचार बनाउन सिकाउन महिलाहरू स्वरोजगार बन्न सजिलो हुने ठानेर भेजका 2 आइटम र मासुका 3 आइटम अचार बनाउन सिकाइएको अर्की महिला सदस्य मीरा विश्वकर्माले जानकारी दिइन्।
महिलाहरूको सिप विकासको लागि चाहिँ हैन हामीले जुन घरेलुबाट उत्पादन हुने चिजहरू जस्तै अचारको तालिम चाहिँ पाँच दिनको हुन गइरहेको छ हैन। यस तालिमबाट चाहिँ हामीले सिकेर स्वरोजगार बन्नुहुनेछ भनेर 5 दिनको तालिम राखेको छौँ। 2 दिन चाहिँ हामीले अब भेजको मुला गाजरहरूबाट बनियो हैन। फेरि दोस्रो दिन चाहिँ मासु 3 आइटमको मासुको आइटमहरू चिकन बफ र पर्कमा 3टा आइटमको बनेको छ हैन, बन्दैछ। र हामीले आगामी दिनहरूमा पनि अघिल्लो वर्षहरूमा पनि हामीले जस्तै अब जुत्ताको तालिम हैन, मखमली जुत्ताको तालिम भयो, ब्युटी पार्लर भयो।
सो अवसरमा तालिम सिकिसकेपछि स्वरोजगार बनिसकेका महिलाहरूले अचार बनाउने तालिमलाई व्यावहारिक रूपमा उतार्न सकेको खण्डमा महिलाहरू आफै आत्मनिर्भर बन्दै समाजमा सक्षम महिला बन्न सक्ने बताएका थिए। अहिले अचारको व्यवसाय घरेलु उद्योग सञ्चालन गर्दै अरूलाई पनि सिकाउँदै आएकी अनुपम सुनुवारले सिक्दै गरेका महिलाहरूलाई तालिममा सिकेको सिपलाई सदुपयोग गर्न आत्मनिर्भर बन्नका लागि हौसला प्रदान गरेका छन्।
धेरै छ यसमा चाहिँ। अब म पनि 1-1.5 वर्ष 2 वर्ष भयो म चाहिँ धेरै गरिरहेको छु होइन। यो चाहिँ गर्नु सक्ने नसक्ने भन्ने कुरा चाहिँ हाम्रो दिदीबहिनीमा भर पर्छ। जसले गएर आफै चलाएर आफै सिक्न खोज्छ उहाँहरूले सिकेर मलाई यो आवश्यकतै हो, मैले एउटा बिजनेस बनाउँछु भन्दाखेरि धेरै छ। मेरो लागि चाहिँ मेरो चाहिँ काम यस्तोहरू धेरै छ। म चाहिँ यस्तोबाट म धेरै उद्यमी बनेर म काम गरिराखेको छु। त्यही भएर चाहिँ आफू काम गर्नुहोस्, आफू सक्षम बन्नुहोस्, आफूले पैसा कमाउनुहोस्। थोरै धेरै जे हुन्छ आफूले कमाएको आफ्नै हुन्छ। त्यही कारणले गर्दा चाहिँ सबै दिदीबहिनीहरूलाई आफूले यो उद्यमी बन्नुहोस्, यो घरमा सुतेर नबस्नुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद।
महिला लक्षित यस्ता स्वरोजगार तालिमले महिलालाई स्वरोजगारी प्रदान मात्र गरेको छैन, महिलालाई समाजमा स्थापित गर्ने काम समेत गरेको छ। सङ्घीयता आएसँगै लक्षित वर्गलाई दिँदै आएको यस्ता कार्यक्रमले घर घरमा सिंहदरबारको महसुस स्थानीयले गर्न पाएका छन्।